नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने हेर्नुहोस् न यहाँ के भएको छ साथीहरू, जसमा चाहिँ अब भने यता जब चाहिँ यता हाम्रो भुन्टी आफ्नो दाजु र भाउजूलाई भेटेर आइसकेपछि उनले आफ्नो दाइ टोकोलेलाई बाटोमा भेटेकी हुन्छन्, जसमा चाहिँ उनले भनेकी हुन्छन् कि ओहो, मेरो दाइ त मसँग बोल्नुहुन्न होला जस्तो लागेको थियो, तर दाइ तपाईँ त मसँग बोल्नुभयो, धेरै खुसी लाग्यो दाइ, ठिकै छ। अब ज्वाइँलाई पनि केही राहत मिलिरहेको छ। त्यसपछि उहाँलाई राहत मिलिसकेपछि म उहाँको परिवारलाई उहाँलाई सुम्पिदिन्छु र म तपाईँहरूसँगै आएर बस्छु दाइ, यो मेरो बाचा भयो भनेर उनी चाहिँ आफ्नो दाइसँग बिदाई गरेर गएकी हुन्छन्। र यता दाइ पनि खुसी हुनुहुन्छ, जसमा चाहिँ यति लामो समयपछि आफ्नो बहिनीलाई भेट्दाखेरि उहाँ पनि निकै खुसी हुनुभएको छ र भावुक पनि हुनुभएको छ। न्यापे, म त बोल्दिनँ भनेको थिएँ, तर त आफै आएर बोलाइहालिस् र म पनि बोलिहालेँ र म नि धेरै खुसी छु भनेर दाजुबहिनीको गन्थन मन्थन त चलिरहेको हुन्छ साथीहरू। तर पनि अब भने यता दुवैजना यति धेरै खुसी छन्, ताकि लामो समयपछि एकअर्कालाई भेट्दाखेरि र एक अर्काको भावनामा डुब्दाखेरि चाहिँ त्यो अवस्थामा कस्तो हुँदो रहेछ र मनमा कति धेरै चोट पर्दो रहेछ, कति धेरै आशा र माया पलाउँदो रहेछ भन्ने कुरा चाहिँ हामी दाजुबहिनीको माया प्रेमबाट चाहिँ बुझ्न सक्छौँ साथीहरू। जसमा चाहिँ अब भने यता हाम्रो भुन्टी पनि आफ्नो श्रीमान यानि कि हाम्रो भूपेन्द्रलाई स्याहार सुसार गर्नको लागि उनी पनि उहाँको कोठामा जानुभएको हुन्छ, जसमा चाहिँ यता भीम दाईले चाहिँ यता आफ्नो भाइलाई चाहिँ हेरिराख्नु भएको हुन्छ र केही समयपछि उहाँ बाहिर जानुहुन्छ र यता हाम्रो भुन्टीले नै आफ्नो श्रीमानलाई चाहिँ स्याहार सुसार गरेको हुन्छन्। जसमा चाहिँ स्याहार सुसार गर्दाखेरि अब भने यता हाम्रो भूपेन्द्रले आफू त्यो बेडमा थलिएर बसेको अवस्थामा सम्पूर्ण स्याहार सुसार चाहिँ आफ्नै श्रीमतीले गरेको देख्दाखेरि उसको घाउभरि आँसु झरेको छ र उनले विगतमा हाम्रो भुन्टीमाथि जस्तो दुर्व्यवहार गरेका थिए त्यो सबै कुरा चाहिँ उनलाई स्मरण हुन्छ र उनी रुन्छन्। अब भने उनले भनेका छन् कि भुन्टी मलाई छोडेर नजाऊ न ल भनेका छन्, जसमा चाहिँ अब भने यो कुराले हाम्रो भुन्टीको मन पनि यति धेरै चसक्क भिजेको छ। ओहो, अनि मेरो श्रीमान बोल्न सक्ने हुनुभएछ, तपाईँले मलाई पहिले नै नलखट्नु भएको भए, पहिले नै नदबाउनु भएको भए आज मैले तपाईँको अवस्था यस्तो आउन दिने थिएन, तर पनि तपाईँले त्यो बेलामा मलाई गलत तयारी निकाल्नुभयो र आज म चाहिँ यस्तो अवस्थामा आइपुगेको छु। साथीहरू, अब भने यता हाम्रो भुन्टी पनि अब भने आफ्नो श्रीमानको अगाडि कति विधि आँसु खसाल्ने भनेर उनी चाहिँ पानी लिएर आउँछु है भनेर उनी पानी लिनको लागि चाहिँ यता किचनतर्फ चाहिँ गएकी हुन्छन्, जसमा चाहिँ यो कुराले चाहिँ उनी यति धेरै भावुक हुन्छन्, उनको यति धेरै मन चाहिँ चिरिएको हुन्छ। ओहो, नि पहिला त्यो अवस्थामा मलाई कस्तो गर्नुभयो र त्यस्तो अवस्थामा मलाई पुर्याउने र मलाई गलत तान्ने मान्छेको मलाई किन यति धेरै माया लागेको होला है भनेर उनी अब भने मनभरि पीडा र चिन्ता लिएर चाहिँ बसेकी छिन् साथीहरू। अबको साथीहरू, अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको मनमा चाहिँ केही न केही कुराको चाहिँ एकदमै छटपटी भइरहेको छ, जसमा चाहिँ एउटालाई चाहिँ मैले चाहिँ किन उसलाई यसरी धपाएर विभिन्न किसिमको आलोचनाहरू गरेर लालचना गरेर उसलाई चाहिँ झुटो कुराले चाहिँ प्रहार गरेँ, तर आज चाहिँ उसैले मलाई यति धेरै माया प्रेम गरेको छ ओहो भनिरहेका छन् भने अर्कोले चाहिँ मलाई त्यस्तो घृणा गर्ने मान्छेलाई पनि के विधि यो मन पलाएको होला है, त्यस्तो घृणा गर्ने मान्छेलाई पनि मैले नि स्याहार सुसार गर्नु पर्यो, म कस्तो खालको होला है भनेर साथीहरू अब भने उनको मनमा नै अनेकौँ किसिमले चाहिँ प्रहार भइरहेको छ। उनले अनेकौँ कुराहरू चाहिँ सोचिरहेका छन्, उनको मनमा अनेकौँ कुराहरूले चाहिँ खेलिरहेको छ, प्रश्न गरिरहेको छ, ताकि नखेलोस् पनि कसरी, जसमा चाहिँ आफूलाई त्यसरी त्यो घरबाट गलत त्याएर सम्पूर्ण परिवारले निकालिदिँदा पनि फेरि उही श्रीमानको माया फेरि पलाउँदाखेरि र त्यस्तो अवस्थामा आफ्नो श्रीमानलाई देख्दाखेरि उनको मन र उनले गरेको जुन कार्यहरू छ त्यो कार्यहरूप्रति एकदमै सकारात्मक छ साथीहरू, जसमा चाहिँ हामी सबैलाई चाहिँ थाहा भइसकेको छ। साथीहरू, अब भने हेर्नुहोस् न यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुवन दाईको पनि अब भने गाउँबाट ससुरा बुवा आउनुभएको छ, जसमा चाहिँ यता भुवनले पनि आफ्नो ससुरा बुवालाई फोन गरेर बोलाएका थिए, जसमा चाहिँ ओहो अहिले तपाईँको छोरीको अलिकति टर्म चाहिँ मिलेको छैन मसँग र उनले जहिले पनि अनेकौँ कुराहरू चाहिँ प्रहार गरेकी छिन्, जसमा चाहिँ कहिले के कहिले के भनेर चाहिँ उनले अनेकौँ हाम्रो सम्बन्धहरूलाई चाहिँ तोड्न खोजेकी छिन्। यसै कारणले तपाईँ छिटोभन्दा छिटो चाहिँ सहर आउनु पर्यो भनेर चाहिँ उनले गाउँमा भएको ससुरा बुवालाई फोन गरेका थिए र ससुरा बुवा र सासु बुवा चाहिँ ल हुन्छ त ज्वाइँ, हामी केही समयपछि आउँछौँ, भोलि नै हिँड्छौँ भनेर चाहिँ हिँड्नु भएको थियो। आजको दिनमा चाहिँ आइपुग्नु भएको छ साथीहरू। अब भने हेर्नुहोस् त साथीहरू यहाँ के भएको छ, जसमा चाहिँ अब भने जब चाहिँ यता हाम्रो श्रेयाको साथीसँगी चाहिँ उनीहरूको चाहिँ वार्तालाप भएको हुन्छ, खै के भनौँ त नि, पहिला त मेरो श्रीमान त यस्तो त हुनुहुन्थेन, तर जब चाहिँ उहाँले बुहारीलाई भेट्नुभयो, बुहारीसँग उसको नाजायज सम्बन्ध छ भनेर भन्दाखेरि उनी जब चाहिँ उठेकी हुन्छन्, सोही क्रममा उनको बुवा पनि त्यहाँ स्वयं उपस्थित हुनुभएको छ। र जब चाहिँ बुवाले यो कुराहरू चाहिँ सुन्नुहुन्छ, बुवाको कानमा यो कुराहरू चाहिँ गएपछि गुन्जेपछि बुवाले चाहिँ उसलाई चाहिँ हान्नुभएको छ, एक झडप हान्नुभएको छ। अब भन् साथीहरू, सबै कुराहरू वास्तविकता कुराहरू बुझेर श्रेयाको बुवाले श्रेयालाई त्यसरी झापड हान्नुभएको हो कि या त अन्य कुराले।